सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ धरान 5 तल्लो देउराली सुन्दर बस्तीमा यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ आफ्नो चुनावी प्रचार प्रसार अभियान लिएर चुनावी माहौल बनाउँदै अहिले आफ्नो चुनाव चिन्ह माटो भन्ने चिनाउनको लागि उहाँ आफै यसरी खटिराख्नुभएका छन्। अहिले हो पो त। ल, अहिले यति बेला चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङ उहाँ आफै यसरी चाहिँ आज चुनावी प्रचार प्रसारमा उहाँहरू खटिरहनुभएका छन्।
है, म यो दिइहाल्छु, उहाँले अनि केही सिकाउनुहुन्छ तपाईँलाई है त। नमस्ते, म हर्क साम्पाङ है। ल, यो पनि दिइराख्छु हजुरलाई। ल हस्, सुरु गर्नु तपाईँको।
अनि आमा पल्टाउने यहाँ भएको ल्यातेप्याते भयो भने त यो रद्द हुन्छ। अनि यसलाई फेरि यसरी लाने, यसरी।
मलाई चिन्नुहुन्छ नि? यो है।
पहिला सँगसँगै हिँडेको होइन
अरूतिर हाल्नु हुँदैन।
नाम बिर्सनु भएको छैन नि?
होइन, म त ल
ल है।
पद्मा जङ्गलमा हिँडेको है।
हो त अनि।
नाना नमस्कार नाना।
सम्झना ताजै छ नि हाम्रो, सम्झना ताजै छ है। यता हेर्नु, चुनाव चिन्ह माटो। मलाई चिन्नुहुन्छ नि? ल, यता अरूले के भन्नुहुन्छ है, त्यहाँ मतपत्र कस्तो हुन्छ भन्ने देखाउँछ। ल, यस्तो छ है चुनाव चिन्ह। ल, मतपत्रको बिचमा हुन्छ, दुईवटा पत्र हुन्छ, दुईटैमा माटोमा भोट हाल्ने, एउटा एक पत्र दुईवटा बाकसमा। ल, यता हेर्नु, सन्चै हुनुहुन्छ? पाहुना कहाँबाट आएको? धनकुटाबाट, सफरबाट। त्यहाँ पनि हाम्रो माटोको उम्मेदवार छ, त्यहाँ पनि भन्नुपर्छ। ल, जहाँ गए पनि धर्ना दिने रहेछ भनेर भनिराख्नु भयो होला नि, होइन? सन्चै हुनुहुन्छ नि? खोइ मेरो के अरे स्टिकर ल्याउ नानी कता? ल, तिमीलाई पनि,
अहिले सिस्टम फेऱ्यो भने के जानु?
तपाईँलाई पनि। ल, तपाईँ चाहिँ कहाँबाट?
पहिलो त चाहिँ
माथिबाट। यता पनि हाम्रो छ। पथर भनेको कहाँनिर हो? पाँच तले हो? धनकुटा। ए, धनकुटामा सानबहादुर राई भन्ने चुनाव चिन्ह। यो नानीहरूको भविष्य बनाउने भने यहाँ भोट हाल्नुपर्छ। ल, बिगार्ने कि बनाउने? बनाउनुपर्छ त्यसको लागि है। हर्क साम्पाङ। के छ भन्नु? ठिकै छ। ल, सन्चै हो नि?
धन्यवाद।
Thank you. ल ल, तलसम्म जाऊ। ल, हुन्छ, चुनाव चिन्ह माटो भन्नु ल, यता है, माटोमा भोट हाल्यो भने भात खाँदिनँ भन्नु ल।
ल सर, हामी लाग्नु यतातिर, अब कतातिर लाग्ने?
ए, यता पर्खिनु पर्छ, कता हो? मरि मरि स्कुटीमा।
मैले त दुई चार घरको घुम्नु पर्ने छ।
फेरि तपाईँ त प्रचारक पर्छ त ठुलो, मै जस्तो। ल, यता पनि पसिहाल्छ। दिदा हो, नमस्कार।
चुनाव चिन्ह माटो।
माटो है मेरो, यस्तो छ हेर्नु है नानो लै लै। यस्तो छ है नानो लै लै, के गर्ने है? यसपालि भोट पाउँछु मैले?
पाइन्छ।
अरूतिर नहाल्नु।
पाइन्छ, पाइन्छ। तपाईँले नै, तपाईँले नै।
मन परे दिनु, मन नपरे नदिनु। सही कुरा गर्नु।
सुन्दर बस्ती, सुन्दर बस्ती।
सही कुरा गर्नु होइन?
सुन्दर बस्ती, सुन्दर बस्ती।
होइन?
घरतिर पनि निस्केर
पछि दुःख पायो भने चाहिँ फेरि मलाई केही पनि नभन्नु।
मित्रहरू बोलाउँदै गर्छु है।
के छ नवीन सर, अहिले चुनावी माहौलहरू कस्तो भइरहेछ अहिले?
सर्वप्रथम त हाम्रो पत्रकार मित्रज्यूहरूलाई, जसरी तपाईँहरू हामी श्रमदान अथवा हाम्रो पार्टीमा खटेर हिँड्नुभएको छ दिनभरि भात न पानी भएर र मलाई दुई वचन राख्न दिनुभएकोमा तपाईँहरूलाई मेरो हृदयदेखि र श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै पत्रकार मित्रहरूलाई धन्यवाद छ।
तपाईँ श्रम संस्कृति पार्टीको सदस्य हो या तपाईँ कुनै पदाधिकारी कुनै के हो, तपाईँ अलिकति खुलाइदिनु न।
म श्रम संस्कृति पार्टीको सिर्फ श्रमदाता मात्रै हो, म सदस्य मात्रै हो। म कुनै पदाधिकारी छुइनँ र मलाई पद पनि चाहिएन।
र कुनै ठाउँ पनि चाहिएन। किन चाहिएन भन्नुहुन्छ भने यो देश बनिनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन आउनु पर्यो। हाम्रो सरकारी स्कुलहरूमा गरिब दुखीलाई धेरै समस्याहरू छ, के अरे शैक्षिक क्षेत्रहरू सुधार हुनु पर्यो, स्वास्थ्य सुधार हुनु पर्यो र देशले परिवर्तन पाउनु पर्यो र भ्रष्टाचार अन्त्य हुनु पर्यो भनेर चाहिँ म यो माटो चिन्हमा लागेको।
भनेपछि अहिले तपाईँ संसदीय पार्टीको श्रमदाता, सक्रिय श्रमदाता।
हजुर, सब
तपाईँले आचार संहिता भन्ने थाहा छ?
आचार संहिता थाहा छ।
के थाहा छ भन्नु न अलिकति।
आचार संहिता भनेको जुन आचार संहिता लाग्दाखेरि चाहिँ अब नाराबाजी यस्तो उस्तो त्यो त लाउनु हुँदैन भन्ने पनि कुरो थाहा छ।
अनि तपाईँले के गरिरहनु भएको छ अहिले?
अब मैले मात्रै होइन, यो सबै पार्टीले गरेको छ, तपाईँले देखि नै राख्नुभएको छ। हामीहरूले मात्रै भए त बेग्लै कुरो हुन्थ्यो, तर अहिले जति पनि प्रचारमा हिँडेको छ, म पनि हेर्छु सामाजिक सञ्जालहरूमा, सबै पार्टीले गरेको हुनाले र हाम्रा श्रमदाता
सबै पार्टीले गरेछ भन्नुभयो नि, अरूले गुखा भने तपाईँहरू पनि गुखाने?
होइन होइन गुखाको होइन, यो चाहिँ के भन्दा एउटा श्रमदाताहरू स्वफूर्ति केही उनीहरूले न करले होइन, स्व सुर्ती फुतले उहाँहरू आउनुभएको छ यस ठाउँमा। म जसरी आएको छु, एउटा यो चुनाव भनेको चाहिँ
आउनु चाहिँ स्वफूर्तिले आयो, स्वइच्छाले आयो, तर तपाईँले चुनावी प्रचार प्रसार गर्ने तपाईँहरूको अहिले पूर्ण हक अधिकार हो।
अहिले अब घर दैलो कार्यक्रम चाहिँ पूर्ण हक अधिकार हो है। घर दैलो कार्यक्रम भोट माग्ने चाहिँ पूर्ण अधिकार हो। र जुन अहिले हामी यहाँ आएको छौँ नि, हामी चाहिँ एउटा देश बनाउने भुइँ मान्छे हर्क साम्पाङै हामी सबै है। त्यस
हर्क साम्पाङ त हो कि तपाईँहरू अहिले आचार संहिताभित्र रहेर भोट मागिरहनु भएको छ कि छैन यो भन्नु न मलाई।
एकदम आचार संहिताभित्रै रहेर मागिरहेको छौँ।
कसरी भयो?
अब कसरी भन्दा उहाँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, हामी अगाडि अगाडि मनोरञ्जन गर्दै नाचगान गर्दै हिँड्दैछौँ, भोट माग्दै हिँड्दैछौँ।
तपाईँहरू त पुरै र्याली गरिरहनु भएको छ, आचार संहिताभन्दा बाहिर हिँडिरहनु भएको छ।
यसलाई र्याली भन्दैन, यसलाई र्याली भन्दैन। एउटा यो त दसैँ तिहार आएको जस्तो हो, यो भनेको चाहिँ एउटा चाडबाड हो नेपालीको। र दसैँ तिहार भन्दा पनि यो चाडबाडलाई चाहिँ के भन्दाखेरि
ए तपाईँ यस्तो अहिलेको यो त देश हाँक्ने मान्छे चुन्ने, एउटा चुन्नुपर्ने व्यक्ति चुन्नुपर्ने बेलामा तपाईँलाई दसैँ तिहार जस्तो लागिरहेछ अहिले।
यो के भन्दा देश जलो नि त, हिजो देश जलो भदौ 23मा र 24मा।
के तपाईँहरूको संसदीय पार्टी आचार संहिताभन्दा माथि हो? त्योभन्दा ठुलो हो?
अब आचार संहिताभन्दा माथि भन्नुहुन्छ भने हिजो केपी शर्मा ओली प्रधानमन्त्री थियो, हेलिकप्टरमा किन भएको देशलाई जलाएर?
केपी ओलीको कुरा नगर्नु न, अरूले गुखाने तपाईँहरू पनि गुखाने।
हामी गु खाने, हामी त माटो छोएर देश बनाउने, कहाँ गु खान्छौँ? ए यस्तै हामी चिउरा भुजिया खाएर, तपाईँहरू पनि चिउरा भुजिया खाएर हाम्रो साथमा लाग्नु भएको छ। हामी देश बनाउने हिँडेको
खानु तपाईँहरू जेसुकै खानुहोस्, तर आचार संहिताभन्दा माथि जाने कि नजाने?
छैन, छैन, माथि गएको छैन, छँदै छैन। कसैले भन्छ भने माथि गएको छ भन्छ भने निर्वाचन आयोगले पनि हामीलाई पत्र पठाउनु पर्ने हो। यो के भन्दा हामी चाहिँ श्रमदाता भएर सबैलाई जगाऊँ न त, नेपाली जनताहरूलाई जगाऊँ। अब यो नेपाल जलिसक्यो, खरानी भइसक्यो, त्यो खरानी भएकोलाई चाहिँ उठाउनको लागि, यो नेपाललाई उठाउनको लागि र नेपाली जनतालाई नेपाललाई बनाउनको लागि र नेपाली जनतालाई सुशासन र भ्रष्टाचार अन्त्य र गर्नको लागि नै यो पार्टी हिँडेको। हामी हिँडेको कारण चाहिँ सबै नेपालीलाई जगाऊँ न त भनेर चाहिँ हामी यो र्याली होइन, हामी एउटा चुनावको लहर भएर चाहिँ एउटा भोट माग्दै घर दैलो कार्यक्रममा
अहिले त घर दैलो कार्यक्रम त शान्त तरिकाले हिँडिन्छ नि त,
एकदम शान्ति नै छ त। गीत के अशान्ति भयो?
तर तपाईँले त निकै र्याली मचाइरहनु भएको छ।
यसलाई र्याली भन्दैन, घरिघरि चाहिँ हामी ठाउँ ठाउँमा अब दिक्क लाग्छ, हिँड्दा हिँड्दा थाक्छन् भनेर चाहिँ भोट केमा माटोमा भन्दै हिँडेको।
तपाईँले आचार संहिता थाहा छ भन्नुभयो सर, आचार संहिताको हिसाबले चाहिँ कहिलेदेखि चाहिँ यसरी बृहत्तमा र्याली गर्नु पाइन्छ, भोट माग्दै हिँड्नु पाइन्छ? मलाई
अब यो चाहिँ आचार संहिता चाहिँ भोट माग्ने हिँड्ने चाहिँ 4 गतेसम्म मात्रै हो।
4 गतेसम्म।
यो 4 गतेसम्म
खै त तपाईँले कसरी बुझ्नुभएछ सर आचार संहिता?
होइन, जस्तो यो आउने फागुन 4 गते छ नि, त्यतिखेरसम्म चाहिँ घर दैलो कार्यक्रम हुन्छ।
त्यतिखेरसम्म चाहिँ हो। भनेपछि तपाईँले आचार संहिता त राम्रो पढ्नु भएको रहेछ नि सर।
अनि त्यसपछि
कहाँ पढ्नुभयो सर तपाईँले?
मैले अब सरकारी स्कुल, त्यतिखेर हाम्रो स्कुलमा त पढाइ पनि त्यस्तै थियो, 100 बिघा खेती सकेर अहिले 30 बिघामा रहेछ म पढेको स्कुल,
सर यस्तो खालको आचार संहिता चाहिँ कुन सरकारी स्कुलमा पढ्नुभयो सर?
यो चन्द्र संस्कृतमा।
ए भनेपछि त्यहाँ यस्तो खालको तपाईँले सिकाइयो
अब के गर्नु, त्यहाँ पढाइ नै छैन। तपाईँहरू गरेर हेर्नु भने त्यो स्कुल धनी हो, तर टोइलेटको गति हेर्नु भने गुनै गु, न पानीको सुविधा छ न विद्यार्थी छ। अनि अब यो स्कुलहरू यस्तो भएपछि त्यो स्कुलमा पढेपछि बुद्धि कस्तो हुन्छ? त्यस्तै बुद्धि हुन्छ।
भने यस्तै भनेपछि यो त यो खालको बुद्धिले त देश बनाइन्छ सर।
अनि हर्क साम्पाङको बुद्धिमा हिँड्दैछु नि त।
अनि यस्तो तपाईँको यस्तो बुद्धि छ है हर्क साम्पाङसँग हिँड्ने।
होइन होइन, त्यो बुद्धि पहिला त्यस्तो दिएको थिएँ।
जो मान्छेलाई आचार संहिता भन्ने कुरा थाहा पनि छैन र पनि तपाईँहरू देश बनाउँछु भन्नुहुन्छ।
हिँड्छौँ हामी त देश हो, हामी ढुङ्गे मान्छे हो, यस्तो ढुङ्गा बोक्ने हो। कतिले भनेको छ, अस्ति मैले सुने हाम्रो
ढुङ्गा बोकेर मात्रै त देश बन्दैन होला नि सर। ढुङ्गा बोकेर विकास हुन्छ, ढुङ्गा बोकेर पाइप तानेर विकास हुन्छ त्यो माने सर मैले, तर अहिलेको संविधानको अहिलेको आचार संहितालाई पनि त मान्नु पर्यो होला नि सर।
अनि यो माटोबाट आचार संहितालाई मान्ने भने सम्पूर्ण पार्टीहरू जति पनि उठेका छन् नि नेपालबाट अहिले विभिन्न पार्टीहरू है, ती पार्टीहरूले पनि आचार संहिता मान्ने भने ती नेताहरूलाई पनि गर सोध्नुहोस् पहिला।
मैले एउटा कुरा भने तपाईँलाई, तपाईँहरू अरू पार्टीभन्दा फरक पार्टी भन्नुहुन्छ, अनि जतिखेर पनि अरू पार्टीको नाम लिएर तपाईँहरू अरू पार्टीलाई तपाईँहरू आक्षेप लगाएर दोषेर तपाईँहरू राम्रो गर्नुहुन्छ।
गाली त गरेको छैनौँ है, गाली चाहिँ गरेको छैनौँ है,
मैले अघिदेखि भनिरहेको छु तपाईँलाई, अन्य पार्टी यो पार्टी एमाले काङ्ग्रेस त्यो त्यो भन्नुहुन्छ, अरू पार्टीले गु खायो भने तपाईँहरू पनि गु खाने, मैले अघिबाटै भनिरहेको छु।
होइन गु त हामी खाने, उनीहरूले गाली गर्छ हामीहरूलाई है, के के भन्छ भन्छ, मलाई पनि भन्छ के के भन्छ, तर हामी के भन्छौँ, उनीहरूलाई गाली गर्दैनौँ।
उनीहरूले आचार संहिता मानेन भने पनि तपाईँहरू मान्ने कि नमान्ने यो भन्नु न।
हामीहरूले मानेको छौँ।
खै त मान्नु भएको?
माइ खै के भयो हेर्नु, र्याली छ केही छ हेर्नु त, हामीले गीत गाउँछौँ नाच्छौँ, तपाईँहरू पनि नाच्नुहुन्छ। के तपाईँहरू पत्रकार भएर तपाईँहरू चाहिँ आचार संहिता मान्नुहुन्न? मान्नुहुन्छ नि त तपाईँहरू पनि।
हामी सर आचार संहिता भित्र रहेर कुरा गरिरहेको छु सर मैले।
अनि तपाईँहरू हामीसँग हिँडिराख्नु भयो त किन जुलुसमा हिँड्नुभएको? जुलुस भने तपाईँ त जुलुस होइन र पो हिँड्नुभयो त, एउटा गर्दैन।
हामीले यहाँ यो मात्रै होइन सर, हामी जुन फिल्डको पनि हामी जहाँको पनि खिच्न पाउँछौँ।
एकदम
आचार संहिताभित्र हामी कसलाई भोट हाल्ने के गर्ने भनेर हामी सोध्न मिल्दैन, बुझ्नुभयो सर?
हो, त्यो त मिल्दैन अहिले।
तर कहिलेबाट भोट माग्ने भन्ने कुरा तपाईँलाई थाहै छैन सर।
हो, अब भोट त हामीले एक महिना अगाडिदेखि नै माग्दै हिँडेको, त्यो त सबै।
तपाईँलाई थाहै रहेन सर।
अब थाहा नहुनु त्यो मेरो दिमागले भ्याएन, बेग्लै कुरो हो, तर हामीहरूले भोट माग्दै चाहिँ हिँडेको।
थाहा छैन भने तपाईँ सुध्रिने कि नसुध्रिने?
कस्तो नसुध्रिने, नसुध्रिने भयो देश बनाउनु भोकभोकै हिँड्छ है।
तपाईँ सुध्रिनु जरुरी छ कि छैन भन्नु?
म सुध्रिने, म सुध्रिसकेको, बिग्रेकै छैन कहिले। बिग्रेको भए यहाँ माटोको टिका यहाँ लाउँछ?
त्यो टाउकोमा लाउने, त्यो टाउकोमा लाएर चाहिँ सुध्रेको हुन्छ र सर?
ए यो खरानी जसले धस्छ नि यो देश बन्छ माटोको। हेर्नुहोस्, तपाईँ पनि यही देश बनाउनु हिँड्नुभएको पत्रकार पनि ढाँटेको होइन, तपाईँहरू यो देशको चौथो अङ्ग हो, तपाईँहरू पनि देश बनाउनु हिँडेको। यही श्रम संस्कृति पार्टीले चाहिँ देश बनाउने रहेछ भनेर तपाईँहरू हाम्रो स्थानीय पत्रकारहरू भनिदिन्छु, स्थानीय पत्रकारहरू देश बनाउनु हिँड्नुभएको। र अहिले जुन हर्क साम्पाङको जुन भन्दै हुनुहुन्छ नि तपाईँले श्रम संस्कृति पार्टीको अध्यक्ष है, अहिले राष्ट्रिय मिडियाहरू देख्नुहुन्छ तपाईँले, नहिँड्नुको कारण के हो? उनीहरू राष्ट्रिय मिडिया श्रम संस्कृति पार्टीमा
नवीनजी, मैले भन्नु खोजेको तपाईँहरू आचार संहितामा रहनुहोस् भन्नु खोजेको।
रहेको छौँ।
अर्को कुरा नवीनजी के छ भने संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ मात्रै राम्रो भएर उहाँको सिद्धान्त मात्रै राम्रो भएर राम्रो हुँदैन होला नि त।
अब हर्क साम्पाङ होइन, के को हर्क साम्पाङ उहाँले त बाटो मात्रै देखाउने काम हो। हामी सबै श्रमदाता हर्क साम्पाङ हो होइन, देश बनाउने।
अनि बाटोमा हिँड्ने चाहिँ सबै भेडा
जसरी हामीहरूले कोका गरेर होइन दुईवटा कोका ल्यायौँ नि, के भेडा हो त्यो? होइन, त्यो भेडा चाहिँ गएको रहेछ क्या पाइप तान्न पानी ल्याउन चाहिँ। अब के भन्नुहुन्छ हौ?
सर? सिस्टममा बस्नु पऱ्यो नि त। सिस्टममा पानी ल्यायो खुवायो,
यो देशै सिस्टममा छैन भने के को मान्छे सिस्टममा बस्छ? अब चाहिँ सिस्टम बन्छ क्या।
त्यो सिस्टम भन्यो। सिस्टममा ल्याउनेकै लागि तपाईँहरू जन्मेको होइन त संसदीय पार्टी।
त्यही त पहिला त हर्क साम्पाङले जित्नु पर्यो नि त, देशको नेतृत्व लिनु पर्यो, अनि कसरी सिस्टममा ल्याउँछ भन्ने कुरा त्यो नेपाली जनता आमा बाउ दाजुभाइले बुझ्नेछन्। र फागुन 21 गते तपाईँहरूले श्रम संस्कृति पार्टीलाई अत्याधिकभन्दा नेपाली जनताले अत्याधिकभन्दा अत्याधिक बहुमतले विजय गराउनु भयो भने यो पार्टीले सुशासन, भ्रष्टाचार अन्त्य, देशको समृद्धि र धर्म, सम्पूर्ण धर्मलाई समेटेर धर्मनिरपेक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि उहाँले यो 5 वर्षपछि गर्नुहुन्छ। उहाँले यो सरकार थामिसकेपछि उहाँले भन्नु नै भएको छ, मेरो पार्टीमा मेरो नेतृत्वमा सरकार बन्यो भने उहाँले फेरि 5 वर्षपछि के भन्नुभएको छ भने प्रत्यक्ष कुनै पार्टी पनि रहँदैन, प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रमुख र राष्ट्रपति छान्ने भनेर उहाँले घोषणापत्रमै छ उहाँको
तपाईँको जुन कुरा गर्नुभयो अहिले होइन, आचार संहिताको बारेमा त कुराहरू भइ नै गयो होइन, तपाईँलाई थाहै रहेछ ठ्याक्कै। अब यो भिडियोबाट हेरेर पनि जनताहरूले चाहिँ मूल्याङ्कन गरि नै हाल्छ, उत्तरहरू पनि आइ नै हाल्छ प्रश्नको होइन, त्यो भन्ने कुरो। तर एउटा कुरो के भने तपाईँ पनि श्रम संस्कृति पार्टीको एउटा सदस्यको र अगुवाई भएको हिसाबले होइन, अहिले चाहिँ प्रत्यक्षमा कतिजना उठ्नु भएको छ, केही ज्ञान छ तपाईँमा?
ज्ञान छ।
कतिजना
प्रत्यक्षमा हिजो अस्तिसम्म चाहिँ मैले सुन्दाखेरि 119 भनिएको थियो, 120 ठाउँमा उठेको छ है। अनि तपाईँको समानुपातिकमा पुरै उठाइएको छ हामीहरूले 110।
कतिजना हुँदो रहेछ? 110 चाहिँ समानुपातिकमा।
हजुर हजुर हजुर।
अनि तपाईँहरूले यसपालि के दुई तिहाई जित्नुहुन्छ कि बहुमत ल्याउने?
अब 2/3 त सबै ठाउँमा उठाएको भए 2/3 हुन्थ्यो है। नपुगेको ठाउँमा जस्तो हामीहरूले अब 40 ठाउँ अथवा 45-46 ठाउँमा उठाएको छैनौँ। जम्मा पुरा सिट भनेको चाहिँ 165 प्रत्यक्ष है, समानुपातिक 110 गरेर 275 सिट हो।
है।
बहुमत ल्याउनलाई चाहिँ कति सिट हुनुपर्छ?
सुन्नु नि, 275। अब सरकार मात्रै बनाउनको लागि चाहिँ 138 सिट 30 सिट ल्यायो भने बहुमतको सरकार बन्छ।
तपाईँहरूले चाहिँ कतिसम्म कति सिट चाहिँ ल्याउने अनुमान गर्नुभएको छ?
हामीहरू उठाएको जति सबै हाम्रो जहाँ जहाँ उठ्नु भएको छ नि, सामान्य उपातिकमा 110 को 110 आउँछ, प्रत्यक्षमा हामीले 120मा उठाएको छौँ, 120 को 20 आउँछ। किन भन्दा त्यो हाम्रो दाबी हो, जनताको हातमा छ। जनता सोझो सिधा, जनतालाई अब अरूले भुल्लारमा होइन पैसा दिएर ऊ दिएर भोट किनेर गर्छन् भने हामी जान्दैनौँ। तर अहिलेको फागुन 21 को जनता चाहिँ कस्तो हो भने यो भनेको 84को चुनावलाई 82मा सारेको। किन भन्दा जेनजीको मुभमेन्ट थियो 84मै चुनाव गर्ने है भन्ने थियो, तर अहिले यो सरकारै लुसिफरको सरकार हुनको कारणले यो सरकारले 82मै चुनाव गर्यो। सुन्नुहोस्, जति पनि यो सरकारमा जेनजी भाइ बहिनीहरूले मन्त्री बनाएर पठाएको थियो, उनीहरू भट्टाभट भट्टाभट राजीनामा दिँदै कहाँ आयो त? राजसभाबाट उठेको छ, तपाईँलाई थाहा छ, सम्पूर्ण उठेको छ नि त। त्यस कारणले अहिलेको सरकार भनेकै है लुसिफरको सरकार हो। त्यस कारणले यो सरकारले चुनाव चाहिँ गर्छ, कन्फर्मै गर्छ। अब तपाईँको चुनावमा पनि 80,000 जति सेना खटाउने भनिएको छ है, यो चुनावको लागि चुनाव हुन्छ। त्यस कारणले अब आज भोलि कहिले एक महिना अगाडिदेखि खटाउने भनेको छ र सेनाले भुइँबाट पनि र चुनावको जुन छ स्थिति त्यसलाई मध्यनजर राखेर चाहिँ यो चुनाव गराउनको लागि चाहिँ भुइँबाट पनि र हेलिकप्टरबाट पनि उहाँहरूले सुरक्षा दिनुहुन्छ।
अन्त्यमा जाँदा जाँदै
अन्तिममा जाँदा
जनताहरूलाई जुन मतदान गर्नुहुन्छ नि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा, बाजे बोजू, दाजुभाइ तथा दिदीबहिनी, जेनजी भाइ बहिनी र विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले चाहिँ यसपल्ट फागुन 21 गते चाहिँ तपाईँहरूले देश जोगाउनेलाई दिने हो कि अब देश मास्नेलाई दिने हो त्यो हामी जान्दैनौँ, देश जलाउनलाई दिने हो कि देश बचाउनलाई दिने हो त्यो हामी जान्दैनौँ। तर फागुन 21 गते सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीले श्रम संस्कृति पार्टी यस पवित्र भूमिको यो माटो तपाईँहरूकै दुईटा हातको अन्जुलीमा जसरी छ नि, यो हातको प्यारो अन्जुलीमा यसलाई चाहिँ तपाईँले फागुन 21 गते भोट हाल्नुभयो भने, जित्नुभयो भने यो देशले भ्रष्टाचार अन्त्य हुनेछ र यो देश परिवर्तन हुनेछ र विदेशी शक्तिहरूको चलपल हुने छैन यहाँनिर।
हस्, समय र संवादको लागि।
धन्यवाद।
त्यसो नगर्नु होला, जोइन हुन चाहनुहुनेहरू अहिले आउनुहोस् है।
ल
धन्यवाद। चुनाव चिन्ह माटो देखाएर आएको है म। हर्क साम्पाङ भन्ने मान्छे मलाई चिन्नुहुन्छ नि, चुनाव चिन्ह माटो मै हो हर्क साम्पाङ है। लिनुहोस्, फोटो मात्रै देखेको, आज बल्ल देखियो नि।
आमा नमस्ते। नमस्ते। यो हामी जब तपाईँ हामी मतदान केन्द्र
ल अहिले मेरो
सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो ल, यसपालि मलाई भोट दिनुपर्छ ल। चुनाव चिन्ह माटोमा यस्तो छ है, मतपत्रको यहाँ तल बिचमा हुन्छ है ल। पछि दुईटा मतपत्र हुन्छ, दुईटैमा माटो चिन्हमा भोट हालेर दुईटा बाकस हुन्छ, हुन्छ नि। चुनाव चिन्ह माटो ल है। नमस्ते। यता देखाउँछ ल।
दर्शक यति बेला चाहिँ सुन्दर बस्ती युमा चोकमा यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आइसकेका छन्।
चुनाव चिन्ह देखाउँदै आएको है म ल। चुनाव चिन्ह माटो यस्तो छ मेरो। अहिले मतपत्रको नमुना पनि देखाउनुहुन्छ अरूले। मैले भोट पाउँछु कि पाउँदिनँ यसपालि?
पाउनुहुन्छ।
ल ल्याउनु त, यो मैले भोट पाउनु पर्छ होइन?
हजुर, पर्छ पर्छ पर्छ।
हो, किन पर्छ भन्दाखेरि काम गर्ने मान्छे हो नि म, होइन र? अरूले गफाँदै गर्छ, म भ्रष्टाचार गर्दिनँ, अरूले भ्रष्टाचार मात्रै गर्छन् है। है ल,
थाहा छ बाबु, थाहा छ।
त्यति भने दिदी ल।
नमस्कार।
ल दर्शक यति बेला चाहिँ सुन्दर बस्ती यो सुकुम्बासी बस्तीको सुन्दर बस्तीतिर अहिले युमा चोकमा हुनुहुन्छ।
अरूलाई पनि भनिदिनुपर्छ ल, है। चुनाव चिन्ह माटो यस्तो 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 है, सबैलाई भन्नुपर्छ ल। यो चुनाव चिन्ह माटो है, मतपत्रको बिचमा हुन्छ है ल, सबैजनालाई भन्नु होला है। मलाई चिन्नुहुन्छ नि, चिन्न त त्यति भएपछि मैले केही भन्नै परेन है। ल सर, अलिकति टिका लगाइदिन्छु हजुर, ल हस्, धन्यवाद। ल यता तपाईँलाई सानो टिका लगाइदिन्छु, तपाईँलाई पनि है, हस् धन्यवाद, नमस्ते। ल त्यो एजुकेसन कहाँ छ?
यता छ, यता छ।
एजुकेसन भनिदिनु न, एजुकेसन भनिदिनु न, यहाँ हजुर देखाइदिनु न।
यो तपाईँको घर हो? हजुर हजुर, मेरो घर। ए ल है, हाम्रा दाजु घर यो है, यो चाहिँ मेरो युमा चोकमा।
दुईटा पत्र हुन्छ भनिदिनु।
धन्यवाद है दाजु। अब यो एरिया तपाईँले यसो गर्नु पऱ्यो है त। ल हामी लाग्यौँ। उमेदवार हर्क साम्पाङज्यू यसरी जनताहरूको आशीर्वाद लिँदै हिँडिराख्नु भएको छ।
के छ
अब अर्को त तपाईँले हेरिदिनु पर्छ।
सन्चै छौ कि छैनौ? ल फोटो।
युमा मार्ग धरान 5 सुन्दर।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ?
सन्चै बाबाले
सानो टिका लगाइदिन्छु। ए भयो।
केमा
हर्क साम्पाङ भन्ने मान्छे म चुनावमा लड्दैछु। यो मेरो चुनाव चिन्ह है, हेर्नु त, यता हेर्नु न
ए हुन्छ।
ल। हस्, अरूले भनिदिन्छ है त्यहाँ के के भन्नुपर्ने हो।
सर यहाँ छ।
ल चुनाव चिन्ह माटो है, यता हेर्नु दिदी, यता हेर्नु, नदेखेर
अघि
चाहिँ माटोमा कति उपाला माटो होइन, यो माटोमा चाहिँ
चुनाव चिन्ह माटो ल। दुईवटा मतपत्र हुन्छ, दुईटैमा है, गाउँमा चाहिँ मौका पाउँछ।
माटोमा दुईटैमा माटो है,
राम्रो कामना ल है। बहिनी हेर्नु न यहाँ चुनाव चिन्ह माटो ल, चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नुपर्छ, यस्तो नानीहरूको भविष्य बनाउनुपर्छ ल। यता हेर्नु न, अरूले यो दिन्छु त्यो दिन्छु भनेकोमा गर्नु हुँदैन ल, अरूको भरमा लाग्नु हुँदैन, हुन्छ नि। मलाई चिन्नुहुन्छ? नमस्ते ल।
ल अहिले सबैजनालाई अहिले यति बेला चाहिँ आफ्नो चुनाव चिन्ह माटो भन्दै चिनाउँदै हुनुहुन्छ अहिले सबैजनाले यहाँनिर। र अहिले यति बेला चाहिँ हर्क साम्पाङलाई उहाँहरू भेट्नको लागि पनि उहाँहरू आतुर हुनुहुन्छ।
गाउँतिर पनि आउँछ छोराछोरीहरू, न बाटो बन्छ न पानी आउँछ, बित्तामा ब्याजेत के अरे ब्याजेत र बिजोग मात्रै हुन्छ ल।
परिचय छैन। मिल्छ अरे त माटोमै
यता यता मलाई हेर्नु हो, टिका वाइमा छु, यता हेर्नु।
टिका हजुर हुन्छ।
सरी, धुलोमा हिँडिन्छ यस्तो हुन्छ घरिघरि, माफ गर्नु है, मेरो अगाडि हाच्छिङ गर्ने ल। सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
यता यहाँ चिन्नुहुन्छ मलाई?
हजुर हुन्छ।
ल यहाँ ल देखाउँछन् यहाँ है।
चिन्छु।
नमस्ते।
दिदी श्रम गरौँ कि नगरौँ? गरौँ श्रम। चुनाव चिन्हमा होइन, तपाईँहरूको लागि हो त्यो। यता हेर्नु न, तपाईँहरूको लागि ल। यता हेर्नु, यता हेर्नु,
ए हुन्छ।
यता हेर्नु न।
देखेँ, अघि देखाउनु भएको छ।
ए हो, बिचमा छ है। ल नमस्ते, हुन्छ अहिले राख्छु ल। माटो बिना साग फल्दैन। सन्चै हुनुहुन्छ सर? चुनाव चिन्ह माटो है, यो हेर्नु है, मतपत्रको बिचमा हुन्छ है। हस् धन्यवाद, नमस्ते है त। ल हस्, त्यहाँ देखाउँछन् नमुना पनि देखाउँछ, यता नमुना देखाउँछ है।
बाजे छ बाजे तल।
ल यसरी सुकुम्बासी बस्तीमा चाहिँ
चुनाव चिन्ह एउटा देखाइराख्छु म, हर्क साम्पाङ भन्ने मान्छे है।
खोइ कहाँ हुनुहुन्छ?
म यो
ए पहिले चिनेको, अहिले त चिन्नै छ।
फुच्चे पो छु त, फुच्चे छु क्या, भर्खरको जेन्जी हो नि। ल दाजु है, हजुर पनि जेन्जी नै हो,
अरे 87मा हिँड्दैछु।
अनि भर्खर त जेन्जी त हो त। ल दाजु लागेँ हजुर, ल हस्, धन्यवाद, नमस्ते।
भोट दिनुपर्छ है यहाँ माटोमा।
ल अङ्कल हजुर नमस्कार।
ल हजुर।
माटो चुनाव चिन्ह।
मसला होइन, आउने हो, आउने यहाँ पनि आउने हो बहिनी।
बहिनीले पहिला हालेको भोट।
ए बब्बाल गरिसकेको रहेछ, बब्बाल गरिसकेको रहेछ है। ल अरूलाई पनि भन्नुपर्छ ल। होइन भयो, मलाई होइन होइन दिनभरि होइन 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 नगरौँ न, दिनभरि लगाइदिन्छ कि रात ऊ हुन्छ क्या, रातै हुन्छ, नगरौँ नगरौँ। होइन होइन त्यो सुरु गरेपछि अरूले पनि लगाइदिइहाल्छ। हिजो पनि पाक्यो मेरो, ल ल पाक्यो, निधार पाक्छ ल ल है। यता आउनु त भान्जा, लगाइदिन्छु ल है त, ल हस्, ल ल आउनु है मासतिर, ल ल ल ल। आहा चुनाव चिन्ह माटो, ल माटो चुनाव चिन्हमा यसपालि मलाई भोट हाल्नुपर्छ है, पक्का हो? ल गाउँघरतिर पनि छ भने उतातिर पनि भन्नु है, त्यतातिर पनि हाम्रो थुप्रो उठेको छ। म मात्रै जितेर सरकारले पुग्नु हुँदैन, सबैतिरबाट हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ ल। दुईवटा पत्र हुन्छ, दुईटैमा माटो मार्ने ल, ल फाल्टो फाल्टो पार्नुहोस्।
नमस्कार दिदी।
यस्तो छ है चुनाव चिन्ह, थाहा छ नि हामीलाई। फेसबुक चलाइन्छ होला, फेसबुक चलाउँछ भने त्यो मलाई फलो गरेको छ कि छैन? ल गाउँघरतिर पनि भन्नु, म मात्रै जितेर हुँदैन सरकार, सबैतिर जित्नुपर्छ ल। आउनुहोस् तपाईँ पनि 5 मिनट फुर्सद छ भने एकछिन ल। ए।